तयारी अब राम्रै रूपले भइरहेको छ, किनभने अब अस्ति भर यहाँको ट्रेनिङ गर्दा गर्दा पनि हामी 11 दिनको ट्रेनिङ इन्डियामा गरेर आयौँ होइन। त्यो 11 दिनको दौरानमा हामीले 3टा फ्रेन्डली म्याच खेल्ने मौका पायौँ, जुन इन्डियाकै नेसनल टिमको क्याम्पमा भएकै टोलीहरूसँग, र त्यही टोली यहाँ आउँदैछ। त्योसँग सायद फ्रेन्डली म्याच नेपालले पहिलोचोटि नै खेल्यो होला भनिसकेपछि हामीले त्यति राम्रो मौका पनि पायौँ। र अलिकति यहाँनिर के छ भने यदि विदेशी कोच नै लास्ट आवरमा ल्याउने नै थियो भने यो कोचलाई ट्रेनिङ सुरु भएदेखि नै ल्याएको भएपछि अझ राम्रो हाम्रो पर्फर्मेन्स अझ राम्रो हुन्थ्यो र हामीले उसले त्यही कोचले सिकाएको पर्फेक्ट रूपले गर्न सकिन्थ्यौँ होइन, त्यसलाई फलो गर्न सकिन्थ्यौँ। अब तपाईँको एकदमै छोटो अवधिमा लगभग 15 दिनको पनि हाम्रो ट्रेनिङ उहाँसँग भएन। उहाँ गएर नि हामी फ्रेन्डली म्याच खेल्यौँ, उहाँ गएर नि अब गेम भनिसकेपछि त्यही किसिमको हल्का किसिमको ट्रेनिङ भयो होइन। त्यसले गर्दा पनि अलिकति हामी उसको वेमा हिँड्ने कि हाम्रो पुरानै वेमा हिँड्ने भन्ने अलिकति त्यहाँनिर अलिकति हामीलाई अलिकति गाह्रो भइरहेको छ। अब हामीले पुरानै शैलीमा खेल्दाखेरि अब कोचले अलिकति नयाँ टेक्निकहरू सिकाएको छ, यसरी जाउँ भन्ने कुरा गर्नुहुन्छ। हामीले नयाँ टेक्निकलाई फलो गर्न खोज्दाखेरि अलिकति हाम्रो पनि मिस्टेक भइरहेको कन्डिसन छ। हेरौँ, अब धेरै दिन छैन ट्रेनिङ गर्ने, त्यही हाम्रो लगभग 2-3 दिन मात्र बाँकी छ। पहिला पनि ट्रेनिङ गरिसकेको हुनाले अब यही कोचले ट्रेनिङ गराएको हुनाले पनि हामी पुरानोलाई त त्यति गाह्रो छैन, सहज नै भयो। किनभने हामी एसियन गेम खेल्न जाँदा पनि उहाँले नै ट्रेनिङ गराउनु भएको थियो, 2 महिना लगभग 2 महिनाभन्दा अलिक बेसी नै गराउनु भएको थियो। त्यसले गर्दा पनि यो नयाँ आउने भाइहरूलाई चाहिँ के छ भने टेक्निकल्ली हिसाबले अब उहाँले चाहिँ 1 नम्बर जोन र 5-4 मात्र स्पाइक गर्दाखेरि किनभने त्यो जोनमा गर्दाखेरि ब्लक हुन्न गर्दा हाम्रो अब पुरानै यिनीहरूको पुरानै शैली छ, त्यसलाई अलिकति चेन्ज गर्दाखेरि आफ्नैमा आफैले आफ्नो पहिल्यै पुरानैमा खेल्दाखेरि त्यो ठाउँमा हान्दा पनि उहाँले ए त्यो ठाउँमा किन हानेको, अब उहाँको टेक्निकलाई फलो गर्दा फेरि बिग्रिन्छ कि मैले त्यो ठाउँमा हान्न नसक्ने भनेर अलि सानोतिनो कमी कमजोरीहरू भइरहिरहेको छ। अब त्यसलाई करेक्सन त गरिरहेको छौँ होइन। हेरौँ, अब गेम आउन पनि धेरै दिन बाँकी छैन। तपाईँको मुख्य चुनौती भनेको पहिलो त हाम्रो बङ्गलादेश नै भनौँ होइन, किनभने हाम्रो लिगमा बङ्गलादेशलाई हामीले बिट गर्ने बित्तिकै हामी सेमी फाइनल टच गर्छौँ। किनभने हाम्रो मुख्य चुनौती नै बङ्गलादेशलाई ल्याउँ पहिला, हामी बङ्गलादेशलाई जित्ने बित्तिकै सेमी फाइनल टच गर्छौँ। सेमी फाइनल भनेको उताबाट आउने विनरसँग हामीले कम्पिटिसन गर्ने होइन। त्यो म्याच भनेको सेमी फाइनल गइसकेपछि हामीलाई पनि अलिकति होप हुन्छ, त्यसलाई बिट गरिहाल्यौँ भने हामी फाइनल सो त पुगिहाल्छौँ। र अहिलेसम्म साफ गेममा हामीले मेडल टच गरेको छैन र सेमी फाइनल पनि टच नगरेको अवस्थामा हामीले बङ्गलादेशलाई बिट गऱ्यौँ भनेर तत्कालै हामीले यो फ्रेन्डली म्याच खेलेको हुनाले पनि हामीलाई एकदमै होप छ कि, किनभने इन्डिया जस्तो बलियो टिमसँगलाई पनि हामीले फ्रेन्डली म्याच खेल्दाखेरि एकदम नेट टु नेट गएर एक सेट हामीले उनीहरूसँग लिएको थियौँ भने अब हामीले त्यही उहाँको जति नै हामीले यहाँ पर्फर्मेन्स गर्न सक्यौँ भने हामीले बङ्गलादेशलाई सजिलै जित्न सक्छौँ। र दोस्रो म्याच चाहिँ हाम्रो इन्डियासँग छ होइन, इन्डियासँग पनि हामीले एकदम प्रतिस्पर्धात्मक खेल खेल्न सक्छौँ जस्तो लाग्छ मलाई। हस्, thank you.